साइकल चलाउनु केवल गन्तव्यमा पुग्ने बारे मात्र होइन, यो हामीले सँगै गर्ने यात्राको बारेमा पनि हो। प्रत्येक यात्राले मेरो वरपरका मानिसहरूसँगको सम्बन्धलाई अझ बलियो बनाएको छ। यात्राहरूलाई कथामा बदलेर साथीहरूलाई परिवारमा।
ए हुन्छ हुन्छ। ए हामी भ्लगमा आउने भयो।
ल ल ल, साउट बिग साउट दाइलाई।
ओए भाइ कहाँ रोक्या जाउँ अब।
मेरो मनपर्ने सम्झनाहरू तीव्र गतिको, लामो दूरीको वा आँकडाहरूको बारेमा मात्र होइनन्। ती त ती पलहरूका हुन् जुन मैले साथीहरूसँग बाँडेँ। उकालो चढ्दा एक अर्कालाई उत्साहित गर्ने, क्याफेमा विश्रामको समयमा हाँस्ने वा बाटोमा शान्त क्षणहरू सँगै बिताउने त्यो अनुभव साँच्चीकै विशेष छ। साइकल चलाउँदै गर्दा एउटा विशेष सामूहिक भावना महसुस हुन्छ, जहाँ सबैले बुझ्छन् कि हामी यो यात्रा सँगै गर्दैछौँ र त्यो भावना, त्यो आत्मीयता मलाई हरेक पटक साइकल चढ्न प्रेरित गर्दछ। जीवनमा यात्रा मात्र होइन, त्यो यात्रा कसरी बाँड्छौँ भन्ने महत्त्वपूर्ण हो। हामीले कुनै ठुलो काम त गरेनौँ, तर त्यो सानो पलले हाम्रो यात्रालाई अझ विशेष बनाइदियो। ती बहिनी साह्रै रमाएर साइकल पनि चलाइन् र हामीले बाटोमा मान्छेहरूसँग चिनजान कुराकानी गर्दै अघि बढ्दै जाँदाखेरि डाँडा गाउँ पुगेको पनि पत्तै पाएनौँ। यहाँ हरेक घुम्तीमा नयाँ चुनौती छ र त्योभन्दा महत्त्वपूर्ण साथीहरूको साथ छ। बाटो लामो होस् या छोटो, जब साथमा साथीहरू हुन्छन् यात्रा सधैँ सम्झन लायक बन्दछ। र यही दर्शनका साथ हामी अगाडि सूर्यचौरतिर बढ्छौँ। डाँडा गाउँबाट यो गुर्जे भन्ज्याङ पुगिसके पछाडि यहाँबाट एकदमै राम्रो दृश्य देख्न सकिन्छ र यो हेरिसकेपछि हामी फेरि सूर्यचौरतिर चाहिँ अघि बढ्छौँ। केही पलहरू शब्दले वर्णन गर्नै सकिँदैन। यहाँ हामी छौँ प्रकृतिको काखमा, हावाको चिसो स्पर्श र आँखाको अगाडि खुल्ला दृश्य। तर यो दृश्य मात्र होइन, यो साथ हो जसले यो क्षणलाई खास बनाउँछ। मित्रताको तातो महसुस, साझा हाँसो र सँगैको खुसी पनि। यो हप्ता हाम्रो यात्रा यहीँसम्म मात्र। अग्ला पहाडहरू र गहिरा उपत्यकाहरू जस्तै जीवनको यात्रा पनि यस्तै उतार चढावले भरिएको हुन्छ। तर स्वस्थ रहनु, चलायमान रहनु र मुस्कुराउनु कहिल्यै नछाड्नुहोला। हामी अर्को हप्ता नयाँ यात्रा र नयाँ कथाहरू लिएर आउनेछौँ। तबसम्म स्वस्थ रहनुहोस्, सक्रिय रहनुहोस् र जीवनको यात्रालाई आनन्द लिनुहोस्। धन्यवाद अनि अर्को भेटसम्मका लागि बाई बाई।